मन्दिर परिक्रमा विष्णुदेवी। विष्णुदेवी मन्दिर परिसरमा रहेका अन्य दृश्यहरू छोटकरीमा देखाउने प्रयास गरेको छु। जय विष्णुदेवी। बल्खु खोला। विष्णुदेवी मन्दिरको प्राङ्गणको वरिपरिको दृश्यहरू। खोलाको पूर्व दिशातर्फ रहेको अन्य देवी देवताहरूको दर्शन गरौँ। बल्खु खोला उत्तरगया धाम। बुद्धको मूर्ति। हनुमान मन्दिर। मन्दिर सन्तोषी माता। जय सन्तोषी माता। सन्तोषी माताको मन्दिर परिक्रमा। यहाँबाट छिर्ने पाप धर्मद्वार। विष्णुदेवी मन्दिरको छोटकरीमा दृश्यहरू हेरिसकेपछि अब पुरा दृश्यहरू हेरौँ। पूजा टीका लाउने गौदान गर्न आएको दृश्यहरू।
रामको मन्दिर।
श्रीमती हुनुहुन्थ्यो है। र श्रवण कुमारको आमा र बाबाले चाहिँ नि आत्मा दुख्नु हुँदैन थियो है, उहाँहरू दृष्टिविहीन हुनुहुन्थ्यो। आत्मा दुख्नेलाई हामी के भन्छौँ?
मन्दिर परिक्रमा विष्णुदेवी। विष्णुदेवी मन्दिरको दर्शन। विष्णुदेवी मन्दिरको दर्शन गरिसकेपछि अब मन्दिर परिसरमा रहेका अन्य मठ मन्दिरहरू हेरौँ। भक्तजनहरूको दैनिकी रूपमा पूजा आजा गर्ने विष्णुदेवी मन्दिर विशेष चाडहरूमा अलि बाक्लै भिड र मेला जस्तै रूपमा लाग्दछ भने वार्षिक रूपमा सात गाउँलेको जात्राको रूपमा अत्यधिक जनसमुदायहरू उपस्थित भई रातको जागरण बसी दिनभरिको रथयात्रापछि मनाउने ठुलो चाडको रूपमा पनि मनाइन्छ यस विष्णुदेवी मन्दिर परिसरमा। विष्णुदेवी मन्दिरको पूर्वपट्टि रहेको बल्खु खोलाको दृश्य, खोलामा पितृहरूलाई श्राद्ध गरेको दृश्यहरू लगायतका दृश्यहरू, पिण्डदान गरेको दृश्यहरू।
बल्खु खोला।
विष्णुदेवी बल्खु खोला उत्तरगया तीर्थस्थल। विष्णुदेवी मन्दिरको प्राङ्गणको वरिपरिको दृश्यहरू, बल्खु खोला, खोलामाथिको पुल, पुलपारीका दृश्यहरू हेरौँ अब। खोलाको पूर्व दिशातर्फ रहेको अन्य देवी देवताहरूको दर्शन गरौँ। विष्णुदेवी मन्दिर खोला पारीबाट देखेको दृश्यहरू। जिउ छैन माथि।
बुद्धको मूर्ति, उमा महेश्वर, महादेव।
विष्णुदेवी मन्दिर परिसरका दृश्यहरू।
निर्माण गर्नलाई सबै भत्काएको, बन्ने चाहिँ नि कहिले हो? हनुमान मन्दिर, पोखरीमा रहेको मन्दिर सन्तोषी माता। जय सन्तोषी माता। सन्तोषी माताको मन्दिर परिक्रमा। विष्णुदेवी मन्दिरको वरिपरिको दृश्य सबै हेरिसकेपछि जय विष्णुदेवी, तपाईँ हामी सबैको कल्याण गरून्। यहाँबाट छिर्ने पाप धर्मद्वार, पापीहरू छिर्न सक्दैन भन्छ। सानो ठाउँ छ, मोटो मान्छे त छिर्नै सक्दैन। महादेव मन्दिर, मन्दिरभित्रको दृश्यहरू। जय महादेव। यस ब्लग हेरिदिनु हुने तपाईँ श्रोता सबैमा विष्णुदेवी भगवानले कल्याण गरिदिनुहोस्। यति भन्दै यस ब्लगबाट बिदा हुने अनुमति माग्दछु। जय धार्मिक यात्रा, जय विष्णुदेवी।